योगदानको आधारमा राजा महेन्द्रको योगदान थियो भन्ने हिसाबले उहाँहरूले त्यो
योगदानको आधारमा त्यसो भए देशको सुन्नु, देशको निर्मातै यलम्बर हो नि त। देशको नामै नेपाल भन्नु छ, यलम्बर देश भनौँ त।
देशको त होइन, इतिहास त छ, इतिहासलाई कसैले मेटाउन सकिन्न होइन।
हजुर, सुन्नु न, त्यो त ऐतिहासिक कुरा गर्ने हो भने यो देशको निर्माता भनेकै तपाईँको चाहिँ होइन, जसले तपाईँको चाहिँ उर्वर जमिन बनाए, जसले जङ्गलहरूलाई चाहिँ बस्ने बस्ती बनाए होइन, त्यसको चाहिँ 32 पुस्ता शासन गर्ने त को अरे यलम्बरको सन्तान भन्छ नि होइन र। त्यो यलम्बर र एबिसी कोही होला मानौँ, तर अब यलम्बरको देश नेपाल, नेपालको ठाउँमा यलम्बरको भन्नु त भएन होला नि।
तर सबैले त पृथ्वीनारायण शाह भन्छ नि त।
त्यो चाहिँ अब पछि लेख्दै आयो, लेख्दै गरियो, त्यसमा चाहिँ ऐतिहासिक त्रुटि भएको छ चाहिँ अब भन्ने हो हाम्रो।
तर यस्तो नि, तपाईँ इतिहासलाई अब यलम्बरलाई पनि इतिहास एउटा इतिहास काल खण्डलाई होइन, कसैले त्यसलाई इग्नोर गर्न त सक्दैन, सबैले मानेकै छ।
त्यही त नसक्ने भने सुन्नु सुन्नु न,
तर यसरी एउटा राजाको लागि होइन, भनौँ न एउटा इतिहासको लागि किन झगडा गर्ने भन्ने कुरा पनि आउँछ।
झगडा त हामीले कहाँ गरेका छौँ? हामीले झगडा गरेको कहाँ छ? हामीले झगडा गरेकै छैन होइन, हामीले झगडा गरेको छैनौँ।
सम्झाएको, गलत काम गरेको सरकारलाई सम्झाएको तपाईँले।
कुरा उठ्दाखेरि कुराले कुरा आएको मात्रै हो।
होइन, यलम्बरले चाहिँ उहाँले चाहिँ धेरै आफ्नो उसमा गरेको, तर पछि चाहिँ नि अब यो शाहवंशी कुनै उसँगबाट चाहिँ आफ्नो चाहिँ विलय भएका भनेर चाहिँ नि बुझिन्छ।
हजुर हजुर,
र उनलाई चाहिँ जसरी बुद्धलाई पूजा गरिन्छ त्यसै गरी यलम्बरलाई पूजा गर्ने एउटा उसको रूपमा नि मान्ने कति छन् हेर्नु।
एकदम हो। किराँत सभ्यताको चाहिँ प्रणेता नै मान्ने रहेछ होइन, उहाँको पालादेखि नै राज्य गरेको भन्ने देखिन्छ हो।
किराँत सभ्यतामा प्रणेता मानिन्छ, मूर्ति नै पाइन्छ नि त, मूर्ति नै पाइन्छ। तपाईँले भेट्नु भएको चाहिँ छैन होइन,
होइन, इन्द्रचोकमा छ अरे तपाईँको।
देख्नु भएको चाहिँ छैन होइन। त्यो भएर पहिला कुरा हामीले के बुझ्नु पर्यो भने संस्कृति बुझ्नु पर्यो होइन। अब यलम्बरप्रति मोह भनौँ न, यलम्बरप्रति मोह जाग्नुको कारण केही छ कि होइन। अब किनभने मैले जहाँसम्म अस्ति अब महेन्द्र राजमार्ग र यलम्बर राजमार्ग कुन राख्ने भन्ने सिलसिलामा चाहिँ अब हामीले न्युमरोलोजीको हिसाबले के देखिन्छ त्यो कुरा प्रस्तुत गरेका थिएँ होइन।
हजुर हो। हो,
अब महेन्द्र राजमार्ग राख्दा अलिक बढी दुर्घटना हुन सक्ने र एउटा नम्बरको हिसाबले भने है, त्यो पनि मैले त्यो पछि डाटा लिएर गर्ने भन्ने कुरा त रहेन होइन। तर पनि यलम्बर राख्दा चाहिँ एउटा धार्मिक नाम र त्यसले चाहिँ दुर्घटना पनि कम हुने भन्ने खालको चाहिँ मैले एउटा 1 नम्बर र 9 नम्बर त्यस्तै के आएको थियो होइन, त्यसरी चाहिँ त्यसको आधारमा भनेको हुँ।
त्यही त हो। हजुर हो।
तर अब मलाई लाग्दैन, अब उहाँलाई इच्छा लाग्यो होला, तर पनि अब तपाईँको अब यलम्बर भनेको 1 नम्बर पनि भयो होइन। कसरी उहाँले अब अस्ति हामीले 1 नम्बरै भनेको थियौँ क्यारे होइन, 1 नम्बरै भनेको थियौँ।
एकदम हो, एक नम्बर नै भन्नुभएको थियो।
अनि त्यही भएर उहाँले नेपालकै नाम 1 नम्बरमा आयो भने त राम्रो हुन्छ कि भनेर भन्नुभयो भने हुनसक्छ।
होइन, ज्योतिषी हिसाबले भन्दा पनि उहाँले आफ्नो चाहिँ एउटा राय व्यक्त गर्नुभयो होला होइन, why not भन्ने हिसाबले के अब यो पनि राखौँ भन्ने हिसाबले।
होइन, त्यो पनि हुनसक्छ हो होइन। अब मान्छेको नाममा अब राज्यको नाम भएको त अब कमै छ हेर्नु होइन, थोरै नै छ।
त्यही त हो।
अब यो अब जनमत पनि हुनु पर्ला, के पर्ला होइन।
ए हजुर हो,
अब त्यही पनि यस्ता खालका भनौँ न यो इस्युमा आउनुपर्ने कुरा हो जस्तो लाग्दैन मलाई।
त्यही त भने होइन, कुनै एउटा तपाईँको नयाँ चिज बनाएर मानौ ल पूर्वतिर एउटा ठुलो बनायो पार्क बनायो, त्यसको नामै राख्दा नि भइहाल्यो त नि, चित्त बुझेन भने।
पार्क बनाएर अथवा केही बनाएर नाम राख्दा नि भयो। अब कति त चित्रगुप्त भन्ने पूर्वमा छ, तपाईँले देख्नु भएको छैन होइन।
त्यही त हो।
चित्रगुप्त भन्ने हाम्रो भोज दिङ्लाबाट माथि जाँदाखेरि भोजपुर जाँदाखेरि त्यो बिचमा चाहिँ एउटा चित्रगुप्तको टेरिटोरी पार गरेर जानुपर्थ्यो कि।
ए हजुर हो।
त्यतिखेरै मलाई चाहिँ त्यो अब हुन त हामी त तल अब बेसी भनौँ टुङ्लीटार साइडमा बस्ने मान्छे हामी होइन। त्यहाँ जाँदाखेरि त्यो तामाङमा चाहिँ त्यो बुद्धिस्टहरूले चाहिँ त्यहाँनिर यस्तो यतिबाट तपाईँको निकै लगभग आधा किलोमिटर जति चाहिँ अगाडि त्यो मूर्ति नै मूर्ति मन्दिर जस्तो कि त्यो बिच भएर जानुपर्ने कि, यति रमाइलो यति राम्रो।
ए अँ
त्यतिखेर मलाई बडा अचम्म लाग्थ्यो कि यस्तो पनि कसरी बनायो होला जस्तो लाग्थ्यो कि आफूलाई, केटाकेटी त हो होइन, त्यो अब 7 8 9 10 वर्षको उमेरमा होइन।
हजुर हजुर हो। एकदम हो।
त्यसरी जाँदाखेरि आफूलाई चाहिँ मनै अर्कै हुने कि त्यो चाहिँ बसिरहँ जस्तो त्यस्तो खालको होइन। त्यो त्यस्तो ठाउँहरूको नाम चाहिँ अब जस्तो हामीले अब चित्रगुप्त होइन, धेरै ठाउँ उस ठाउँहरूको नाम चाहिँ मिल्यो, तर देशकै नाम चाहिँ अब यलम्बर भनेर अब फेरि आजभोलि धनुष बाण त्यतिखेरको अवस्था किराँत सभ्यता पनि छैन हेर्नु होइन।
हजुर हो हो।
सभ्यतालाई जोगाउन खोज्नु भएको कि उहाँहरूले होइन। त्यो खालको चाहिँ उहाँहरूको आफ्नो आफ्नो कुनै उसमा अहिलेसम्म राउटेले अहिलेसम्म छोडेको छैन हेर्नु।
त्यही त हो।
उहाँहरूले अब यलम्बर यलम्बर नाम मात्रै भनेर हुन्छ र संस्कृतिमा पनि बस्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि उहाँहरूले नि होइन।
हजुर हो। होइन, पक्कै पनि अब आफ्नो एउटा टेरिटोरी हुन्छ होइन, अब आदिवासी जनजातिको त त्यही नै हो नि तपाईँको।
हो, त्यही हुन्छ। उनीहरू अहिलेसम्म छोडेका छैन, उनीहरूले छोड्ने अनि सक्थे नि त, सक्दैन थियो त होइन, तर उनीहरूले छोडेका छैनन् भनेपछि अब उनीहरूले चाहिँ अब संस्कृति चाहिँ छोडिसके अनि को थिए अरे अनि हाम्रा पुर्खा भनेर त सम्झेर त भएन नि त।
एकदम हो,
त्यो हामीले देउता सम्झे जस्तै हो कि।
त्यही त हो। हजुर हो। होइन, तैपनि एउटा चाहिँ अब आफ्नो दृष्टिकोण राख्न पाइयो, तर त्यसले कतिको मान्यता पाउने अब हरेक कुराहरू हुन्छ नि त्यसमा होइन, जोडिएको जनमतको कुराहरू होला, कतिजनालाई समेट्छ त्यो पनि कुराहरू होला नि त होइन।
हो हो, सही हो, सही हो, हजुर, हो हो हो।
होइन, पछिल्लो समय अलिकति महँगी बढे जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन। केरा हेर्नु न, छरपट्ट छैन बजारमा भने तपाईँ होइन। यस्तो भयो, यो महँगीले त तपाईँको अब सरकारको खासै यसमा ध्यान पुगेको जस्तो देखिँदैन हेर्नु है।
हजुर हो,
यसमा त मैले त अघि हरेक किनमेलमा होइन त्यो खाने तेल 300 रुपियाँ लिटर पुगेछ भने सनफ्लावरको त्यो 250 कतिमा पाइन्थ्यो, त्यो 50 रुपियाँ लिटरमा बढ्नु भनेको धेरै हो नि त होइन।
एकदम हजुर हो,
अब पेट्रोलको भाउ त्यस्तै छ हेर्नु है। अब यो हरेक कुरोमा के तरकारीहरू लगभग लगभग बजारमा अब अलिकति क्रम शून्यता जस्तै भइसक्यो।
हजुर हो,
अब कमै अब यो ट्रान्सपोर्टेसनको समस्याले गर्दाखेरि अब अनि होटेल
होइन गुरु, हाम्रोमा उत्पादन छैन हेर्नुहोस् होइन, त्यसको लागि हामीले प्रोत्साहन पनि गर्दैनौँ, सरकारको नीति पनि छैन।
हजुर
एक त अब हामी पनि आफ्नो तौरबाट व्यक्तिगत तौरबाट अल्छी पनि होला, तर तपाईँको जस्तो भनौँ न यतिखेर नाकामा नि 100 रुपियाँभन्दा माथिको सामानको लागि चाहिँ तपाईँको ट्याक्स लाउने सिस्टम लागू गरेको छ, भरपुर विरोध गरिरहेछ त्यहाँको मान्छेहरूले।
होइन 81 यो सरकार यो विषयमा चाहिँ म के भन्छु भने अवैज्ञानिक ढङ्गले यिनीहरूले सुरु गरे भन्छु मैले।
70 लाखभन्दा बढी मान्छेहरू प्रभावित हुने रहेछ।
किन भन्नुहुन्छ भने नेपाली जनताले 2/3 मत दिएर पठाउँदै गर्दाखेरि भोलि कुनै पनि तरिकाले नेपाली जनता नै नाङ्गिन पुग्यो भने त होइन उनीहरूले त नि अब उनीहरूलाई त छोड्दैन हेर्नु होइन।
त्यही त, हजुर हो,
यो कुरामा चाहिँ अहिलेको सरकारले कस्तो भने परिवर्तन चाहिएको छ नेपाली जनतालाई होइन, परिवर्तनको खाका उनीहरूले अनुभूति गर्न पनि चाहन्छन्, तर यसरी होइन कि यसरी आफै पिल्छेर आफैले चाहिँ नि एउटा अब भनौँ न भोलि त अब तपाईँ हाम्रा यस्ता समस्या भनेको हाम्रो चुलोसँग गएर हाम्रो जीवनसँग गएर जोडिने हो होइन।
जोडिने चाहिँ कुरा हो। तपाईँको नाकामा हेर्नु न 1800 किलोमिटरमा लगभग दक्षिणतिर जोडिएको छ इन्डियातिर होइन, त्यहाँ आसपास प्रभावित तपाईँको लगभग लगभग चाहिँ 50 लाखभन्दा बढी मान्छेहरू कतिपय बजारको लागि चाहिँ पारी जाने रहेछ सहुलियतमा।
हो हो पारी जाने हो
कि त पारीको सामान ल्याएर सस्तोमा दिनु पर्यो वारी सरकारले, त्योपट्टि ध्यान नदिने, अनि तपाईँको चाहिँ अब ल पारी सामान किन्न गयो भनेर कर लाउनु त यो त तपाईँको चाहिँ अब
दिनु पर्यो हो हो। होइन, यो अब राजस्व असुलीका विभिन्न उहरूमा उनीहरूले भन्सारको एउटा आय देशको राजस्वलाई मजबुत बनाउनको लागि त्यो गरे पनि हुनसक्छ होइन, त्यो हुनसक्छ।
ए त्यो पनि हुनसक्छ एउटा
तर त्यसो गर्दै गर्दाखेरि अब जुन एउटा नेपाली जनतालाई अब भनौँ न हिजो पनि त्यसरी नै कुटिन्थे, आज पनि त्यसरी नै कुटिए, कुनै वैज्ञानिक पनि भएन, समाधान पनि भएन, अझ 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 पोको चाहिँ पार्दै पार्दै सानो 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 हुँदै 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 लगेर त तपाईँको के अरे त्यसले त चाहिँ कुनै निकास दिँदैन नि त होइन।
एकदम
अब तपाईँ हामी अब मान्छेले कतिसम्म निचारिने भन्ने कुरा हुन्छ नि त। अब तपाईँ हाम्रा महँगीले यसै गरी चाहिँ नि अब तेब्बर दोब्बर पनि होइन क्या, तेब्बरको कुरा गरौँ न, यो त तेब्बरको स्पिडमा गइरहेको छ हेर्नु। अब तेब्बर हुन्छ भने अब जीवन जीविकोपार्जन तलब चाहिँ कमाइ चाहिँ जतिको तति होइन, महँगीले तेब्बर हुने बित्तिकै त भोलि जीविकोपार्जनमै समस्या पर्छ नि त सबैको होइन।
हजुर हो नि, एकदम एकदम हो,
अब त्यो कारणले गर्दाखेरि अलिकति अवैज्ञानिक तरिकाले सरकारले होइन यो सबै कुराहरूमा अलिकति सुझबुझ नबुझिकन चाहिँ नि मूल्य वृद्धिको अनदेखा गरेर होइन उनीहरूले चाहिँ के न के
एकदम हो। एक त तपाईँको त्यो नाका लाउने बित्तिकै अब चाहिँ यहाँ हाम्रो नेपालपट्टिको मान्छेहरू प्रभावित भइहाल्यो, दोस्रो तपाईँको त्यो 50 लाखलाई सामान बेच्ने इन्डियनहरू छ नि, त्यो व्यापारीहरू पनि नेपालीसँग चिडिन थालेछ भन्ने कुराहरू आइरहेको छ।
हो
यसले तपाईँको शान्ति देला त भने भोलि आन्दोलनमा उत्रिँदैन मान्छेहरू।
होइन, एउटा अब स्पष्ट नीति बनाएर अगाडि जाँदाखेरि त सबैले स्वीकार पनि गर्लान् होइन।
त्यही त,
तर कस्तो भने अब त्यहाँ चाहिँ तपाईँको अब जुन घुसपैठ अथवा अन्य कुराहरू पनि होला, सुरक्षाका कुराहरू पनि होइन, यसलाई नियन्त्रण गर्नको लागि पनि त्यसले मद्दत पनि गर्ला होइन। तर अघि तपाईँले भन्नुभएको जस्तो कि त पारीका चाहिँ उपलब्ध सामानहरू सबै वारी पनि काहीँ न काहीँ बजार व्यवस्थापन गरिदिनु पर्यो।
त्यही त, तपाईँको अलिकति प्लस गरिदिनु न होइन, थोरै प्लस गरिदिनु,
राजस्वलाई थोरै मात्रै गरेर होइन पारी पाउने सामान उनीहरू व्यापारीहरूलाई चाहिँ त्यो एउटा क्षेत्र नै हो त हो नि, क्षेत्र नै तोकिदिएर होइन, क्षेत्र नै तोकेर यो क्षेत्रमा चाहिँ यो है भनेर चाहिँ एउटा कि त त्यो व्यवस्था गरिदिनु पऱ्यो होइन।
5-10 रुपियाँ बढी भयो भने त तपाईँको अटोमेटिक किनिहाल्छ यता। त्यही त, हजुर हो,
नत्र भने चाहिँ तपाईँको अब अस्ति चाहिँ के अर्थमन्त्रीले एउटा कुरा भन्दै गरे मैले सुनेको थिएँ, अब गाडी चाहिँ यो राजस्व नतिरिकन आउने भयो अरे भनेर सबै खुसी पनि भएको थिएँ होइन।
त्यही त हो,
अब गाडी चाहिँ इन्डियामा जतिमा पाइन्छ नेपालमा पनि त्यति नै पाइने भन्ने कुरो हल्ला फिजाउनेवाला प्रतिनिधिहरूले होइन अहिले चाहिँ
हजुर हो। होइन यहाँ त हल्लै हल्ला, तपाईँको यहाँ आइफोन दिने भनेर कम त हल्ला भएन।
त्यही त हो त। अनि अहिले चाहिँ 100 रुपियाँभन्दा बढीको सामानको चाहिँ राजस्व तिर्नुपर्छ भनेर जुन अहिले भन्दै गर्दाखेरि सरकारले अब काहीँ न काहीँ अब राजस्व उठाउन खोजेको जस्तो त देखिन्छ अब हरेक महँगी पेट्रोल पम्पमा।
हजुर एकदम हो,
तर अब राजस्वका नाममा जनताको ढाड सेक्ने चाहिँ भएन, मुख्य चाहिँ त्यही हो कुरा
त्यही त, महँगीले त अटोमेटिक तपाईँको ढाँट सेकिहाल्यो नि गुरु, होइन र?
हो नि होइन। यसको असर त यसको होइन, उहाँहरूसँग त सुन पनि रहेछ होइन, अलिअलि होइन, सुन महँगै पनि छ, तर नेपाली जनतासँग त सुन पनि छैन कि, उहाँहरूले बुझ्नु पऱ्यो कि सेयर छ होइन, छ होइन, त्यस बेच्दै गरेर भात खाँदै गरौँ न है भन्ने पनि छैनन् कति जनताको होइन।
चुलो चौकोसम्म पुगिसक्यो त। त्यही त, सुन छ, सेयर छ, जग्गा छ, कि के छ छन् नि। अब गृहमन्त्रीलाई तपाईँको एकदमै अप्ठ्यारो भएर चाहिँ यतिखेर अब रविजीलाई रातारात भेट्न पुगेको कुराहरू पनि आइरहेछ।
होइन, उहाँहरूले अब भर्खर भर्खर सत्तामा जानुभएको छ, अनुभव पनि लिनुपर्ने होला कति कुराहरू होइन, उहाँहरूलाई प्रेसर पनि होला, नयाँ अनुभव पढ्दै पनि हुनुहुन्छ, गर्दै सिक्दै पनि हुनुहुन्छ।
हजुर हो, कतिपय कुराहरू पढ्दै पनि हुनुहुन्छ होइन?
हाम्रो त गर्नुहोस् नै भन्दा हो, हामीले त कुनै त्यसमा रिस राग द्वेष केही छैन। नेपाली जनताको चुलो चुलोमा यदि समस्या घर घरमा पुगेको छ भोलि त्यसको त्यो आगोले चाहिँ उनीहरूलाई नपोलोस्, त्यति मात्रै हो भन्ने कुरा होइन।
एकदम हो। ल पक्कै पनि अब गुरुसँग संवाद भयो होइन, अब हजुरको पनि त केही होला।
हजुर
अब यहाँ त आम दर्शकलाई अब तपाईँलाई भेट्न चाहनुभयो, कल गर्न सम्पर्क गर्न चाहनुभयो भने केही छ?
हजुर। ए मेरो मोबाइल नम्बर चाहिँ 9841339246 हो। यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ।
हजुर हो,
अनि त्यसपछि सम्पर्कमा आउनुभयो भने अब यहाँहरूले अब तन्त्र सम्बन्धी होइन, अङ्क ज्योतिष सम्बन्धी, वैदिक ज्योतिष सम्बन्धी, पूजा चिना टिपन बनाउने हेर्ने, मैले जानेको गर्न सक्ने सहयोग सहयोग गर्न तयार छु।
सबै हुन्छ। अघि हामीले सुरुमा उठाएको जस्तो फेरि तपाईँको गलत तन्त्र चाहिँ गर्न मिलेन, अब त्यो गर्नुहुन्न।
हजुर होइन, त्यो त्यस्तो होइन, हामीले होइन त्यो गरिँदैन, त्यो के हामीले थाहा छ, हामीले अब अघोर के हो होइन, अब यो सबै कुराहरू हामीले जानकारी त लिनुपर्छ हेर्नु।
हजुर हो।
अब यो सिक्दा सिक्ने क्रम हो होइन, लामा फेरा के हो होइन, बुद्धिज्म के हो, हिन्दूत्व के हो होइन, सबै कुराहरू हामीले त जानकारी त राख्नु पऱ्यो नि त।
ज्योतिष गुरु अम्बिका गुरु यतिखेर हामी साथमा संवादको लागि हुनुहुन्छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर
गुरु, यो पछिल्लो समय एउटा विवादित घटनाको विषयबाट चाहिँ मैले सुरुवात गरेँ यहाँनिर।
हजुर
जस्तो यो तपाईँको नागरिक उड्डयन भनेको प्राधिकरणमा चाहिँ प्रदीप अधिकारीलाई एउटा केस लागेको रहेछ होइन, त्यहाँनिर उहाँलाई अख्तियार सम्बन्धी केस लागिसके पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ प्रमुख त प्रेम कुमार राईलाई उहाँले चाहिँ तपाईँको त्यतिखेर धम्क्याउनको लागि प्रकाश पाठक भन्ने व्यक्तिलाई सुपारी दिएको भन्ने हिसाबले कुराकानी आएको रहेछ होइन।
हजुर। मार्नु हजुर
प्रकाश पाठकले तपाईँको चाहिँ अब उहाँलाई धम्की पनि दिएको भन्ने कुरा आयो, यतिखेर पक्राउ परिसकेको छ, हजुरलाई घटनाको विषयमा जानकारी पनि रहेछ। र यो बिचमा के ट्विस्ट आइदियो भन्दाखेरि प्रेम कुमार राईलाई चाहिँ क्षति पुर्याउनको लागि कामाख्याबाट चाहिँ तपाईँको एकजना तान्त्रिकले पूजा गरेर तपाईँको चाहिँ अब त्यो भनेको घटना आयो कि भनेपछि यस्तो घटना पनि हुन्छ।
हुन्छ हुन्छ, यस्तो घटनाहरू घट्छ। घटना भन्नाले कस्तो भने तपाईँको अब तपाईँले कस्तो प्रश्न भयो भने नि, यो मारण क्रिया भन्छ कि, जस्तो मान्छेले अब सिधै गोली हान्ने हुन्छ एउटा होइन, यो तन्त्रमा चाहिँ एउटा कस्तो भन्छ नि, जस्तो 10 महाविद्यामा षट्कर्म भन्छ कि, 6वटा कर्म, सम्मोहन पनि एउटा कर्म हो होइन, उच्चाटन भयो होइन, वशीकरण भयो, अनि त्यसपछि मारण क्रिया भन्छ कि यो चाहिँ।
हजुर हजुर, त्यही त हजुर हजुर हो,
अब मारण क्रियामा चाहिँ कस्तो हुन्छ भने फोटोको माध्यमबाट होइन, अब यो चाहिँ मसानहरू जगाएर, अब विशेष गरी तपाईँले भन्नुभएकै ठाउँमा कामाख्यामा यो कुराहरू बढी हुन्छ हेर्नु होइन, कामाख्यामा बढी हुन्छ।
त्यही त, त्यही त हो,
अब यो चाहिँ उनीहरूले केही पैसाहरू खर्च गरेर होइन, पैसा अब गुरुहरूले पैसा नलिए त काम गर्दैन तान्त्रिकहरूले होइन, उनीहरूले पैसा लिएर यो काम गरेको हुनसक्छ।
हजुर हो,
अब म हो पनि भन्न सक्दिनँ, होइन पनि भन्न सक्दिनँ यसमा
एकदम होइन, जसले गराउनु भएको हो उहाँले स्वीकारिसक्नु भएको छ हो यो भनेर स्वीकारिसक्नु भएको छ।
होइन यो हो, यो त यो कस्तो हुन्छ नि, यो क्रियाहरू भनेको रात्रिकालीन क्रियाहरू हुन्छ होइन, उनीहरूको चाहिँ उनीहरूको कस्तो भने शक्तिलाई क्षीण गराएर उनीहरूलाई चाहिँ कमजोर तुल्याएर उनीहरूलाई लगभग बाण हान्ने भनेर सुन्नुभयो होला नि त।
बान हान्ने सुनेको छु
पहिला पहिला त बाण लागेर फलानु मऱ्यो रे, फलानु तान्त्रिक चाहिँ पनि घाइते भयो अरे भन्ने सुन्नुभएको थियो होला नि पुरै होइन।
हजुर हो,
यो तन्त्रमा यो विशेष गरी धेरै प्रयोग गरिन्छ हेर्नु होइन, किनभने यसमा चाहिँ अब तान्त्रिकहरूले बढी पैसा लिने कमाउने पनि,
एकदम। यसको त नकारात्मक चाहिँ प्रचार भएन अथवा नकारात्मक त्यो पाप लाग्दैन भने सिधा सिधा भाषामा भन्दा।
पापको कुरा पछि गरौँला होइन, पापको कुरा पछि गरौँला, अहिले एकैछिन पछि गरौँला। पहिला कुरा त यो हो के, पहिला यो कुरा बुझ्नुपर्छ कि पहिला के थियो भने यो क्रियाहरू भनेको पहिला कुरा यो तिब्बतमा म्याक्सिमम् प्रयोग गरिन्थ्यो हेर्नु।
त्यही त हो, तिब्बतमा है।
तिब्बतमा यो तिब्बतियन तन्त्र भन्छ यसलाई, मारण यो क्रियाहरू चाहिँ होइन एकदमै शक्तिशाली।
हजुर हो,
त्यहाँ तिब्बतियन सरकारले धेरै मान्छे मरे भनेर त्यहाँनिर यसलाई यो खालको पूजा गर्न ब्यान्डै लगाएको थियो तन्त्रमा यो मारण क्रियाहरू गर्न। अब इन्डियामा त तपाईँको 7 दिन अब 21 दिनसम्म जमिन मुनि खाल्डो खनेर साधना गर्नुपर्ने क्रियाहरू हुन्छ कि हेर्नु, साधना गर्नुपर्ने हुन्छ।
साधना गर्ने।
अब यसमा जहाँसम्म तपाईँले पाप र धर्मको कुरा गर्नुभयो नि, पाप भनेको चाहिँ जो तान्त्रिक छ नि उसको परिवारहरू तपाईँले देख्नुभयो होला नि, या त सिद्धिएको हुन्छ या त पछिल्लो समयमा चाहिँ उनीहरू असक्षम भएर प्यारालाइसिस भएर चाहिँ मर्ने बेलामा एकदमै गाह्रो गरी मरिरहेको हुन्छ।
अँ।
कसैको चाहिँ आफ्नै परिवारका सदस्यहरूले मारिरहेको हुन्छन् कतिलाई हेर्नु भनेपछि तन्त्रमा जसले
ए, जसले चलाउँछ उसको परिवार पनि सिक्योर चाहिँ हुँदैन।
सिद्धिन्छ होइन, उसलाई 10% लिनुपर्छ कि उसले, जस्तो 100% मैले कसैको काम गरिरहेको छु होइन भने 10% चाहिँ त्यसको दोष मैले पनि लिन्छु कि भागीदार हुन्छ कि।
ए, जिम्मेवारी। अँ, भागीदार हुनुपर्छ।
त्यो भएर मैले काम गर्नुभन्दा अगाडि कहिलेकाहीँ यस्ता खालका अफरहरू हामीलाई पनि आउँछ होइन, नआउने त होइन, अफर
एकदम। अँ। तपाईँलाई यत्रो वर्ष गर्दाखेरि अब पक्कै पनि अफर त आयो होला नि, होइन?
होइन, अफर आए। तर हामीले पहिला कुरा अब के हेर्छौँ भनेदेखि मुख्य कुरा भनेको अलिक कस्तो भने मारण क्रियाको पनि साँच्चै मान्छेले पीडा बोकेरै बसी त रहनु परेको छैन, उसलाई कानुनले दिनुपर्ने खालको सम्मको चाहिँ नि उसले त्यो वास्तविक चाहिँ नि ऊ अन्यायमा परेर आएको पीडित छ भने त हामीले गर्दा नि पाप लाग्दैन हेर्नु होइन।
अँ। हजुर। अँ।
तर एउटा चाहिँ जुन उसलाई फाइदाको लागि चाहिँ कुनै फाइदाको लागि चाहिँ गरिन्छ भने त्यो चाहिँ
ए, कसैले व्यक्तिगत फाइदाको लागि होइन, कसैको लागि हानि पुर्याउने काम गर्यो भने त्यो चाहिँ त्यो त कानुनी हिसाबमा त अपराधै हो।
त्यसरी चाहिँ हामी गर्दैनौँ कि, त्यो चाहिँ फेरि
हुन त कानुनमा खुलाएको छैन यो पक्षहरू।
अपराधै हो। हजुर हजुर, तर हुन चाहिँ हुन्छ, किनभने तपाईँको दुर्घटना हुने होइन, अकस्मात प्यारालाइसिस हुने, हार्ट अट्याक हुने होइन, यो सबै रिजन काहीँ न काहीँ अब मान्छेले अहिले वैज्ञानिक युग हो के भने होला यसले पनि भन्लान् होइन।
एकदम। अँ। त्यही त हो।
तर पनि यो अब म यस्तै भनेर त देखाउन सक्दिनँ, तर म आफूले धेरै अनुभव पनि गरेको छु, यसमा मैले काम पनि गरेको छु होइन, यसमा काम पनि हुन्छ पनि।
ए हजुर। अँ।
अब कतिपय सम्मोहन मोहनीका कुराहरू लिएर आउनुहुन्छ, कतिपयले अब यस्तै खालका मारण क्रियाहरू लिएर आउनुहुन्छ, कोही चाहिँ अब अन्यायमा अप्ठ्यारो परे, कोहीले भित्री समस्या लिएर आउनुहुन्छ, कोहीले बाहिरी समस्या लिएर आउनुहुन्छ होइन।
त्यही त हो।
हामीले त जस्तो आए पनि हाम्रो लागि त अब उहाँ समाधान हुन्छ कि भनेर आइपुग्ने हुन्छ।
होइन, तपाईँले भने जस्तो हाम्रो गाउँमा पनि धेरैजना मान्छेहरू नि इन्डियामा काम गर्न गएको हुन्छ।
हजुर हजुर
अनि इन्डियाबाट गाउँ आइसके पछाडि अब रोग पनि पत्ता नलाग्ने होइन, शिथिल हुँदै जाने, अनि एकदमै त्यो हुँदै कोही कोही मान्छे मृत्यु भएकोसम्म घटना भएको छ क्या।
हो,
अनि के भएको भन्दाखेरि अब झै साथीभाइसँग झैझगडा गरेको, उनीहरूले तन्त्र मन्त्र लगाइदियो, अनि त्यो कारणले यस्तो भएको भन्ने हल्ला चाहिँ सुनिन्छ है कतिको।
यस्तो हो कि हामीले हुन्छ। तपाईँको मसान घाटको बाटोबाट हिँड्दै गएर कति हाम्रो गाउँमा पहिला पहिला मान्छे मर्थ्यो कि, किनभने अब मसान घाटमा अब थाहा छैन के देखेर आयो उनीहरूले होइन, यस्तो थियो यस्तो।
एकदम। अँ।
पहिला पहिला त गाउँमा त कुलोमा पानी लाउन जाने होइन, खोलामा राति हिँड्नुपर्ने, दाउरा लिन जानुपर्ने, सेउला घाँस दाउरा गर्दाखेरि गाउँमा त अब मसान पनि घाट पनि नजिकै हुन्छ खोलामा हेर्नु होइन।
हो नि। हो।
त्यस्तो यसमा चाहिँ कस्तो हुन्छ भने मुख्य कुरा भनेको बीज भन्छ कि बिउ के, अब बिउ कति शक्तिशाली छ भन्ने हुन्छ। अब राम्रो बिउ छ, उम्रेर राम्रोसँग आएको छ भने, अब त्यो कमजोर बिउ छ भने फल्ला जस्तै हुन्छ, फल दिँदैन हेर्नु है।
एकदम।
अब राम्रो खालको छ भनेदेखि अब त्यो हाम्रो जुन हामीले माने पनि नमाने पनि हामी सबैभित्र आत्मा त छ नि त, कतिले त हुँदैन पनि भन्नुहुन्छ होला होइन।
एकदम।
तर जुन जुन एउटा शक्ति छ, जुन इम्युनिटी पावर भन्छ त्यसलाई होइन, इम्युनिटी पावर राम्रो छ भने चाहिँ अब वीर मसान पिसाचसँग लडाइँ लाप्पा खेलेर आएर बाँच्ने मान्छे छन् फेरि हेर्नु है, उनीहरूलाई चाहिँ त्यो भित्र इम्युनिटी पावर राम्रो भएको होइन।
एकदम।
अब जो कमजोर छन्, अब राति सेतो पर सेतो देखेँ आकृति थियो, यता हिँडो उता हिँडो मलाई हेरो गर्दा आँगै सिरिङ्ग भयो, जिउै बोक्क फुलेर आयो, मुटु ढुकढुक गर्न छोड्यो, एकछिन 2-3 दिन आउँछ, अनन्ती ज्वरो आउँछ, मर्छ हेर्नु होइन।
अँ। त्यही त है।
अब यो चाहिँ कस्तो भने उसको त्यही भएर हामीले गर्ने पनि उसलाई हामीले पहिला कुरा भनेको हामीले मान्छेको एउटा इम्युनिटी पावरलाई बढाइदिने काम हो नि त होइन।
ए।
तान्त्रिकले के गर्ने त्यही त हो, मोटिभेसन हो मुख्य कुरा।
अँ।
अनि उसलाई लागेका नकारात्मक केही ऊर्जाहरू छ भने त्यसलाई चाहिँ पन्साइदिने हेर्नु। अब त्यो चामलका माध्यमद्वारा, अब सामान भने त त्यही नै हो होइन।
हजुर हो।
अब जल अग्नि अब धुपहरू बालिन्छ होइन, अब के अरे वायुमा चाहिँ उ गरिन्छ, जलहरूले चाहिँ उ गरिन्छ।
अँ।
उपचार गर्ने पद्धति चाहिँ अब प्राकृतिक पूजा त हो नि, पञ्चतत्त्वमै गर्ने त हो नि। जस्तो हामीलाई 5वटा कर्मेन्द्रिय छन्, 5वटा इन्द्रिय छन्। कर्मेन्द्रिय भने मुख एउटा भयो, हात दुईवटा भयो, अब दिशा गर्ने पिसाब फेर्ने भइहाल्यो, दुईवटा खुट्टा भयो, 5 कर्मेन्द्रिय भए।
हजुर हो।
अब 5वटा इन्द्रिय भनेका सुन्ने एउटा, देख्ने एउटा दुईवटा भयो, सुँघ्ने एउटा तिनवटा भयो, टेस्ट जिब्रो 4वटा भयो, छाला 5वटा भयो।
स्वाद लिने। अँ।
हेर्नु 5वटा इन्द्रिय, 5वटा कर्मेन्द्रिय।
अँ।
अनि त्यस्तै गरी अब 25वटा तत्त्व सम्बन्धी सबै कुराहरू उसले बुझेर साधना गरेर स्ट्रङ छ भने त्यस्ता मान्छेलाई अब जो यस्तोमा चाहिँ कस्तो हुन्छ भने जो खेलाडी हुन्छ नि, जो कम्फूहरू खेल्छ त्यस्तालाई चाहिँ कम डर लाग्छ कि उनीहरूलाई, डर कम लाग्छ, किनभने उनीहरूसँग त जुझ्ने क्षमता मात्रै होइन, उनीहरूको इम्युनिटी पावरै उनीहरूसँग हाई हुन्छ कि।
ए, डरै कम लाग्छ है। अँ। ए,
त्यो कारणले गर्दा उनीहरू ध्यान नै हो त्यो पनि एक किसिमको होइन, उनीहरू त्यो ध्यान हो। त्यही भएर
भनेपछि तपाईँको योगहरू गर्दाखेरि शारीरिक अभ्यास गर्ने मान्छेहरूको चाहिँ अलिकति इम्युनिटी पावर बढी मात्रामा हुन्छ।
उनीहरूलाई तर्साउनेबाट कम इम्युनिटी पावर बढ्छ। त्यही भएर उनीहरू यो झस्किने भनेको त मुटु झस्किने हो कि, डर त काहीँ न काहीँ आएर पस्यो नि त तपाईँसँग, तपाईँले देख्नुभएको के चिज थियो त्यो थाहा छैन, जेसुकै होस्, तर डर बनेर तपाईँको शरीरमा पसिसक्यो, अब
अँ। त्यही त, त्यही त। अनि त्यो देखेको चिज स्पष्ट भयो भने त तपाईँको उसलाई डरै लाग्दैन नि, यो चिज हो भन्ने हुन्छ।
लाग्दैन। त्यही त हो, त्यो डरै जान्छ। भनेपछि अब तपाईँले अघि जुन गर्नुभयो भनेदेखि मान्छेहरूको औरा भन्छ कि, औरा भनेको तपाईँको शरीर बाहिर पनि अर्को शरीर हुन्छ।
त्यही त।
जस्तो इन्द्रेणी देख्नु भएको छ नि तपाईँले, 7वटा लेयरको जुन 7वटा रङको हुन्छ नि होइन, इन्द्रेणी हुनको लागि एक ठाउँ पनि पानी चाहिन्छ, अर्को ठाउँ पनि पानी चाहिन्छ।
इन्द्रेणी हो, एकदम।
दुई ठाउँमा पानी हुन्छ, यता पनि पानी छैन भने इन्द्रेणी लाग्दैन, यता पनि छैन भने लाग्दैन। हेर्नु भनेपछि त्यो पानी एक अर्कामा के हुन्छ, कनेक्टेड हुन्छ, सम्पर्कमा हुन्छ, त्यही भएर उनीहरूको दुवैतिरबाट रङहरू आइरहेको हुन्छ। अब तपाईँमा कुनै क्रिया काम गर्नु पर्यो मैले भने के गर्छु भन्दाखेरि त्यस्तै इन्द्रेणीको त्यस्तै खालको कुनै एउटा क्रिया बनाएर मैले तपाईँमाथि कुनै न कुनै किसिमले प्रहार गर्छु, या त फलामले या त चक्कुले केही न केही प्रहार गर्छु मैले होइन।
ए
अब बन्दुकले डाइरेक्ट गर्ने चाहिँ अब त्यो भौतिक भयो होइन, तर आध्यात्मिक कारवाही गर्ने भने चाहिँ त्यसरी कारवाही गर्ने हो, जसलाई मारण क्रिया भनिन्छ।
भौतिक भयो, अपराध भयो त्यो
अघि तपाईँले भन्नुभएको चाहिँ त्यो घटना चाहिँ अब यसमा 100मा 100 त म अब फेरि वैज्ञानिक नहोला होइन, तर 80% 85% काम गर्छ।
घटना। त्यही त। अनि जसलाई लगाएको हो त्यो मान्छे पावरफुल भयो भने त तपाईँको अब नलाग्ने भयो नि त उसको, होइन? तपाईँले भने जस्तो इम्युनिटी पावर।
त्योभन्दा पनि के त्यो पनि केही न कहीँ न कहीँ असर चाहिँ गर्छ कि जीवनमा अकस्मात दुर्घटना होइन, दुर्घटना हुनु, अनि त्यसपछि अकस्मात बिरामी भएर ढल्नु, क्षति चाहिँ हुन्छ, अकस्मात ढल्नु होइन, अकस्मात लड्नु।
ए भने त्यो व्यक्तिलाई तपाईँको क्षति चाहिँ हुन्छ है।
अब तपाईँ अब पत्याउनुहुन्छ पत्याउनुहुन्न होइन, अब म त अब धेरै मसानहरूमा धेरै उहरूमा पूजा गर्छु नि त होइन।
त्यही त।
अब यसमा चाहिँ कस्तो हुन्छ भने एकचोटि म सुतिरहेकै ठाउँमा यस्तो खालको चट्याङ जस्तो बाण आयो होइन, माथिबाट बाण आयो, मैले त्यसलाई फिल रियलाइजेसन गरिरहेको छु। फिल भएर चाहिँ म घरमै थिएँ, म अर्धचेतन अवस्थामा थिएँ है।
तपाईँ घरभित्र कि बाहिर? भित्रै।
अर्धचेतन अवस्थामा त्यो चिज मलाई चाहिँ प्रहार भइरहेको थियो म माथि है।
एकदम।
अनि म यो वरिपरि चाहिँ यसलाई मार्नु हुँदैन, यो मर्ने बेला भएको छैन भनेर 5वटी कन्या छ नि, कन्या पञ्चकन्याहरू चाहिँ उहाँहरू चाहिँ त्यो बाण लागेर मर्नु भएको छ कि उहाँहरू।
पञ्चकन्या। ए तपाईँलाई छेक्दाखेरि?
मलाई छेक्दाखेरि उहाँ 5जना मलाई लागिरहेको थियो कि म मरिरहेको छु भनेर। त्यतिखेर मलाई हार्ट एट्याक हुन नि सक्थ्यो, म माथि कुनै प्रहार हुन नि सक्थ्यो।
ए
बाण भनेको कसैले बाण हानिरहेको थियो कि मलाई होइन। भनेपछि अब त्यसलाई मेरो लागि सायद
ए तपाईँ साँच्चीकै मर्न पनि सक्थ्यो त्यो घटनामा।
मर्न नि सक्थ्यो त्यो बेलामा। त्यो मैले त्यो चिज ममा प्रहार भइदिया भए चट्याङ जस्तो बनेर आउँछ क्या त्यो चिज। अनि त्यो चिज म माथि प्रहार भइदिया मेरो के हुन्थ्यो, अन्त्य हुन्थ्यो, त्यहीँ केही न केही घटना गर्थ्यो, प्यारालाइसिस हुन्थ्यो अथवा केही न केही घटना गर्थ्यो।
एकदम।
अब मेरो लागि के भयो, पञ्चकन्या। त्यही भएर मलाई कतिपय कुराहरू चाहिँ अब यहाँनिर हामी धेरै मठ मन्दिरहरू दक्षिणकाली भयो होइन। अनि अब हामीलाई लाग्छ कि मान्छेहरू अब यो पागल भएछ भन्छन् कतिले होइन।
एकदम हो।
भगवान्हरूले चाहिँ मलाई यो दे मलाई यो दे भनेर मागिरहनु भएको हुन्छ कि यसो काम हुन्छ यसो काम हुँदैन भनेर पनि त्यो एउटा भनौँ न, अब अरूले सबैले आवाज सुन्छन् सुन्दैनन्, तर हामीलाई किन लाग्छ त कि मलाई मनोकामना जाउँ भनेर के, मलाई मनोकामनाले सम्झेर बोलाएपछि मलाई जान मन लाग्ने हो नि त होइन।
हजुर हो।
त्यो कुरा चाहिँ अब मलाई म मनोकामना जान्छु त्यहाँको शक्तिले एट्र्याक्सन गरेपछि जान मन लाग्छ कि उनीहरूले मलाई मेरो ऊर्जालाई बोलायो कि उनीहरूले कल गर्यो कि मलाई पशुपतिनाथ भगवान्ले बोलाउनु भयो होइन, मलाई त्यहाँ बोलाउनु भएन, बल्ल म त्यहाँ पुग्ने हो कि, नभए म यत्तिकै चाहिँ मेरा यत्तिकै इन्द्रियहरू कर्मेन्द्रिय
ए त्यहाँको शक्तिले एट्र्याक्सन गरेपछि जान मन लाग्छ है मान्छेलाई। ए ए त्यही त। त्यही भएर बुढाबुढीहरूले फलाना मन्दिरमा जान मन लाग्यो भनेको त्यहाँबाट बोलायो उसलाई,
त्यहाँबाट बोलाएर उनीहरूको ऊर्जालाई त्यो चाहिँ उसको केही समस्या थियो भने त्यो, तर उनीहरू मान्न तयार छन् तर जान्छन् कि होइन।
जान्छन् हो।
उनीहरू यसले के कुरा गरे होला भन्ने जस्तो लाग्छ होइन।
गएनन् भने केही असर हुन्छ?
होइन उनीहरू गएनन् भने एउटा असर त भइहाल्छ नि। जस्तो उनीहरूले जे कुरा जसलाई दिन्छु भनेको छ उसले पाएन भने त
त्यही त हो। कसैले हे माता होइन फलाना ठाउँमा मेरो यस्तो यस्तो पुरा हुनु भनेर पहिला भने हुन्छ।
होइन। यतिसम्म यहाँ नवदुर्गा माता हुनुहुन्छ नि, मन्दिर छ नि होइन।
त्यही त।
मलाई एक दिन बिहान के भन्नुभयो भने ए नरिवल ले न, नरिवल खान मन लाग्यो भन्नुभयो कि।
ए
अनि मैले गएर 9वटा नरिवल त्यहाँनिर बलि दिएँ कि, अब बिहानै गएर कि।
हजुर हो।
अब त्यो कस्तो हुन्छ भने अब त्यो भनेकै हो कि उहाँले, अब त्यो म कसरी भन्ने कि फलानले भने अब भनेर।
ए
अब मलाई लाग्यो मैले गएर चढाएँ नवदुर्गा भगवतीलाई होइन।
त्यही त।
मैले चाहिँ अब आमामा अब जे मान्नु होइन।
होइन, साइन्सले यो कुरा मान्दैन, जेनजीले कसरी बुझाउनुहुन्छ तपाईँले?
अब यसलाई चाहिँ कस्तो हो भने यो एउटा हाम्रो सेमिनिजम एउटा पार्ट हो यो उसको होइन। यसलाई चाहिँ कस्तो हुन्छ भने जब तपाईँलाई अप्ठ्यारो पर्छ नि, एउटा मान्नुहोस् तपाईँ कोहीबाट धेरै पीडित हुनुहुन्छ मान्नु होइन, पीडितको पीडा तपाईँभित्र प्रवेश गरिसकेको हुन्छ कि, त्यो पीडाबाट निस्किनको लागि यो कुराहरूले काम गर्छ कि।
एकदम।
अब जो
होइन, साँच्चीकै रियालिटी छ भने सबैले उत्तिकै प्रभाव पार्नुपर्ने होइन।
हुँदैन नि, तपाईँले जसले पीडै भोगेको छैन उसलाई के थाहा के अनुभव कसरी गर्ने उसले? जो पीडित हुन्छ नि उसले त अनुभूति गरिसकेको हुन्छ। जसलाई जबसम्म झापड पर्दैन नि, शेरबहादुर देउवालाई जनताले पिट्दा कस्तो अनुभव हुन्छ भने भइसक्यो, ओलीलाई थाहा छैन नि त, पिटेकै छैन उहाँलाई होइन।
शेरबहादुर देउवा र ओलीमा पनि अब त्यति उहाँहरू शेरबहादुर देउवा केही न केही पछाडि बस्नुहुन्छ, किनभने उहाँलाई झापड कस्तो हुन्छ, अनुभव हुनु र सुन्नुमा फरक पर्छ के।
तपाईँले भनेको कुरा साइकोलोजीले त मान्दैन नि त, अब यो त मानसिक समस्या हो भन्छन्।
साइकोलोजी किन मान्दैन? तपाईँको वर्षौँ अगाडि यहाँनिर चाहिँ एउटा कहिले कहिले काटेको ठाउँमा त पछि चाहिँ कति वर्षपछि दुख्छ त्यही ठाउँमा हेर्नु होइन, पीडा चाहिँ उसले भने माने पनि नमाने दुख्न त दुखाइ त बसिरहेको रहेछ नि त होइन। भनेपछि त्यो कुराहरू त अब कतिले मान्छन् कतिले मान्दैनन्, कति औषधि खाएर निको होलान्, त्यो अलग पाटो भयो, तर पीडा उसको भित्रै हुन्छ,
खैर तपाईँको यो घटनामा भनेपछि अब यो भएको हुनसक्छ, स्वीकार गरिसकेको छ, यो तान्त्रिक क्रिया हुन्छ है।
हुनसक्छ होइन। तान्त्रिक क्रिया एकदमै हुन्छ, यो विशेष गरी कामाख्या पेरिफेरियलमै हुन्छ होइन।
एकदम हो,
मसान जगाएर भूत प्रेत पुतली बनाएर यसमा चाहिँ बलिहरू दिएर होइन, विभिन्न खालको चाहिँ अब नाचहरू ऊहरू गरेर, अब तन्त्रमा त धेरै खालको मन्त्रहरू पनि हुन्छ होइन, प्रयोग गरेर चाहिँ उहाँमाथि प्रहार चाहिँ गर्न खोजिएको हुनसक्छ।
हजुर हो,
अब त्यसमा चाहिँ अब उहाँ कतिको सुरक्षित हुनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ, उहाँको कार्मिक के छ होइन, औरा के छ त्यसमा भने हो।
एकदम। उहाँको औरा के छ होइन, उहाँको चाहिँ इम्युनिटी पावर के छ, त्यसले डिपेन्ड गर्छ।
त्यही भएर औरालाई जहिले पनि क्लिन्जिङ गरिराख्नको लागि हामीले कसैलाई चाहिँ बाला लगाउनु, कसैलाई दाहिने हातमा यो लगाउनु, कसैलाई औँठी लगाउनु, कसैलाई के लगाउनु, पत्थर यो भनिरहेको हुन्छ नि, त्यो हामीले त्यो कवचको काम गर्ने हो।
ए ती चिजले कवचको काम गर्ने हो।
त्यो हामीले त्यत्तिकै भनिरहेको हुँदैन कि उहाँहरूको भाग्यमै परिवर्तन लगाइदिनु पर्ने हुन्छ, गरिदिनु पर्ने हुन्छ नि त।
हजुर हो,
मान्छे सबैभन्दा ठुलो कुरो भनेको आनन्दसँग बाँच्न चाहने त हुन् नि, अब त्योभन्दा अरू भनेको अब कसलाई के चाहियो हुन्छ, कसलाई के चाहियो हुन्छ, मैले पाइनँ पीडामा भएँ भनेर आउने हो, त्यही हो।
त्यही हो, हजुर हो। एकजना भारतका चाहिँ चर्चित गुरु हुनुहुँदो रहेछ राम भद्राचार्यले, उहाँले चाहिँ बालेनको मन भारत विरोधी हो, हिन्दुत्वप्रति उहाँको कुनै पनि प्रेम छैन होइन, उहाँको कार्यशैली र रवैया एकदमै भारतप्रति राम्रो छैन भन्ने हिसाबले व्याख्या गर्नुभएको छ।
हजुर। अब हुन त म पनि अब हिन्दू सनातनमालाई मान्छु, हिन्दू सनातन परिवारभित्रै छु म पनि होइन, तर यसलाई चाहिँ अलिकति कट्टरवादीको रूपमा चाहिँ भारतमा प्रस्तुत हुन्छ कि यो कुराहरू।
हजुर हो, हो।
अहिले जुन सनातनी एउटा तरिकाले बालेन्द्र शाहले जुन एउटा सनातनलाई पनि इज्जत प्रतिष्ठा दिएर उनले चाहिँ सुरुवात, उनले चाहिँ जुन अब के हामीले उनले शपथ लिँदाखेरिको समयदेखि होइन, उनले चाहिँ नेपाल के अरे काठमाडौँमा चाहिँ मेयर हुँदै गर्दाखेरिको चाहिँ यहाँका चाहिँ कला संस्कृतिहरूलाई जोगाउनुपर्छ भन्दै गर्दाखेरि होइन, अब खास भन्यो भने हिन्दू धर्मले नेवारी संस्कृतिलाई कसरी हेर्छ भन्ने कुरा हो कि, हिन्दू धर्मले राईहरूको संस्कृतिलाई मान्छ कि मान्दैन भन्ने कुरा हो कि, हिन्दू धर्मले एउटा राउटेहरूले गरिरहेको संस्कृतिलाई के भन्छ भन्ने कुरा हो कि, अब हिन्दू धर्मले मस्टोलाई के भन्छ भन्ने कुरा हो कि होइन।
एकदम हो।
उहाँहरू हिन्दू धर्मको परिधिभित्र बसेर उहाँहरूले चाहिँ आफ्नो व्याख्या गर्ने हो उहाँहरूले होइन। अब त्यो व्याख्यालाई उहाँहरूले अब कुन नजरले कुन कसरी हेर्न खोज्नुभयो हेर्नुभयो त्यो उहाँको दृष्टिकोण हो। तर उहाँले जति पनि कुराहरू गर्नुहुन्छ, तपाईँले भन्नुभएको मैले बुझेँ होइन, उहाँ चाहिँ एकजना के गुरु हनुमान के गुरु हनुमान त के गुरु हुनुहुन्छ होइन, अब राम भद्राचार्य हुनुहुन्छ, उहाँ एकदमै चर्चित र एकदमै अब शक्तिशाली गुरुको रूपमा चिनिनुहुन्छ भारतमा होइन।
हजुर हो, राम भद्राचार्य हुनुहुन्छ। हजुर हो,
तर अब उहाँले अब नेपालमा आउँदै गर्दाखेरि उहाँले अब धेरै कुरा नबुझिकनै होइन, नबुझिकनै उहाँले जुन एउटा आरोप जस्तो लगाएर होइन, उहाँलाई चाहिँ अब न त अब आशीर्वाद दिन आएन भन्ने लाग्यो होला उहाँलाई अथवा केही होला होइन, त्यस्तो पनि हुनसक्छ।
एकदम।
तर पनि एउटा कस्तो भने
तर उहाँको बुझाइको हिसाबले अब हिन्दूप्रतिको भावना त्यो चाहिँ सत्य त छैन उसो भए।
सत्यता छैन, किनभने हामीले तपाईँको 16 संस्कारदेखि लिएर विभिन्न संस्कारहरू हामीले जति हिन्दू धर्म नेपालमा, नेपाल भनेको तान्त्रिक भूमि हो कि खास नेपाल भनेको तन्त्र भूमि हो।
एकदम हो।
तन्त्र भूमि लगेर इन्डियनहरूले लगेर अब कामाख्यामा जोड दिन्छन् हेर्नु होइन, हाम्रो यहीँ गुहेश्वरीमै कति शक्ति छ भन्ने कुरा त अब यहीँ गरेपछि थाहा हुन्छ होइन।
ए हजुर, एकदम।
भनेपछि यहाँको शक्तिलाई जगाएर
साँच्चै यहाँ पनि किराँतेश्वर भन्ने रहेछ होइन मन्दिर?
किराँतेश्वर छ नि त यहाँ गुहेश्वरी किराँत त्यो स्वस्थानीमा त कथा नै आउँछ त होइन।
एकदम।
किराँत पशुपतिबाट चाहिँ पारिपट्टि मृगस्थली भयो, मृगस्थली मुनि किराँतेश्वर, त्यसपछि चाहिँ गुहेश्वरी होइन, त्यहाँमाथि विश्वरूपा, त्यहाँमाथि चाहिँ अब गोरखनाथ होइन, त्यहाँ त धेरै शक्तिको केन्द्र हो नि त त्यो त।
हजुर हो।
यहाँको शक्तिको केन्द्रहरूलाई तपाईँको अब भन्दाखेरि अलिकति कस्तो कस्तो हुन्छ होइन।
ए
एक दिन चाहिँ हामी यहाँ बाला चतुर्दशीको दिन मेरो एकजना साथी र म चाहिँ त्यहाँ गएर राति ध्यान गर्न गएको थियौँ, हुरुरी आगो बल्यो कि आफै कि त्यो त्यहाँको अब त्यो जुन विश्वरूपा भनेको नि एकदमै अब त्यो तान्त्रिक शक्तिद्वारा पूजा गर्ने शक्ति आगो बल्यो।
ए तपाईँहरू बस्दा बस्दै त्यहाँ आगो हरहर्ती बलेको।
धेरै घटनाहरू घटेको छ मृगस्थलीमा त, म धेरै गइरहने हेर्नु होइन। एक दिन चाहिँ के भने दिउँसै
साँच्चीकै त्यो वास्तविक आगो नै हुन्छ?
वास्तविक आगो हेर्दाखेरि आगो नै हुन्छ होइन, तर त्यसले डराउनु चाहिँ डरा हुँदैन, डराउनु चाहिँ डरा हुँदैन।
त्यही त, त्यही त।
अब तपाईँको अगाडिपट्टि अब म एक दिन के भयो भन्नुहुन्छ भने भएकै कुरा है, सानो कुरा म तपाईँलाई जोडिहाल्छु। एक दिन ल ध्यान गर्न जाउँ गुरु भन्नुभयो, चारजना जति हुनुहुन्थ्यो, हाम्रै साथीहरू हुनुहुन्थ्यो।
दुईजना लेडिज हुनुहुन्थ्यो, तिनजना पुरुष थियौँ कि हामी।
हजुर हजुर।
अनि म चाहिँ अलिकति त्यो रुखको फेदमा गएर ध्यान गर्न बसेँ, उहाँहरू अलिकति उता बस्नु भएको थियो।
ए अँ।
अनि त्यसपछि एकजना त्यो विश्वरूपाको ठ्याक्क पछाडिपट्टि कि एकजना 13-14 वर्षको एकजना केटी मान्छे सर्र आएछ कि त्यो मैले ध्यान गरिरहेको ठाउँमा आएछ।
ए हजुर। अँ।
म चाहिँ ध्यान गरेर एकदम पुरै ध्यानमा गएको थिएँ म चाहिँ, त्यो दिन के मलाई पनि भएको थियो होइन, म धेरै ध्यान गर्थेँ पहिला पनि होइन।
अँ।
अनि आएर अनि त्यहाँ अगाडिपट्टि यसरी हेरेर बसेर कि उसले होइन, अनि ला अम्बिका गुरु त भिरको भिर, त्योभन्दा पछाडि ठ्याक्कै भिर थियो कि फेरि भिरतिर लड्ने हुन् कि ठेल्ने हो कि भनेर अरूले चाहिँ यसो यसो आँखा हेरेछन् र हतनपत्त उ गरेछन्।
हजुर हजुर। ए अँ।
अनि पछि त्यो केटी मान्छे अलिकति परतिरपट्टि गयो। अनि एकैछिनमा एकछिनपछि म पनि के खसा धेरै नै उ गरेँ उठे क्यार भनेर यसो यसो गरेर गर्दाखेरि अनि तपाईँलाई यस्तो यस्तो खालको केटी मान्छे यतातिरबाट आएर यसरी हेरेर गयो अम्बिका गुरु भनेर भन्नुभयो सबैजनाले। को खोइ केटी मान्छे भनेको यसो फर्केर हेर्दा कोही पनि केटी मान्छे छैन कि, कोही पनि छैन कि त्यहाँ।
अँ। ए तपाईँले केही पनि देख्नु भएन?
अब कि त उनीहरूले मैले चाहिँ केही पनि देखिनँ होइन, अब कि त ती साथीहरू झुट बोलिरहेछन्, भ्रम हो होइन, कि त त्यहाँ केही पनि थिएन।
के उनीहरूको भ्रम हो?
मलाई चाहिँ विश्वास लाग्दैन, किनभने म जबसम्म मैले आफैले भोग्दिनँ तबसम्म मलाई अरूले भनेको कुरोमा लाग्दैन कि।
लाग्दैन लाग्दैन।
मेरो बानी नै त्यस्तै छ कि म जबसम्म आफै अनुभूति गर्दिनँ होइन।
एकदम हो। हजुर हो।
जब म तपाईँको काली गण्डकीमा जाँदाखेरि हात मुनि त्यो खोलामा हात हालेर म गणेशजी निकाल्छु अब हेर भनेर म त्यहाँ गोरखनाथका गुरुहरूलाई मैले गणेशजी देखाइदिन्थेँ कि यो गणेशजी हुन्, त्यही यो कारणले गणेशजी हुन्।
ए अँ।
अहिले तपाईँलाई यहीँबाट पनि हामीले यतापट्टि कतिपय कुराहरूको रुखको माथि पातहरूले ओमहरू कुनै सेपहरू बनाएर हुन्छ कि होइन।
ए
अब त्यो यो खुस्केछ क्यार भन्छन् कतिले होइन, तर हामीले त्यो एउटा केही न केही देखिन्छ कि त्यस्तो शक्तिहरू भएको ठाउँमा होइन, त्यस्तो अनुभूति हुन्छ, अनुभव हुन्छ।
त्यही त हो। एकदम हो।
अब जस्तो घरमा काहीँ वास्तु बिग्रेको ठाउँ हामी गयौँ भनेदेखि त्यहाँ प्रवेश गर्ने बित्तिकै थाहा हुन्छ यहाँ यो यो खराब छ, यस्तै छ भन्ने कुराहरू थाहा हुन्छ हेर्नु त्यो।
हजुर हो। गुरु अलिकति मैले यहाँ पछिल्लो समयको इन्सिडेन्ट एउटा जोडिहाल्छु तपाईँलाई। जस्तो पछिल्लो समय अब हर्कजीले महेन्द्र राजमार्गलाई यलम्बर राजमार्ग राखौँ भन्ने प्रस्ताव गर्नुभयो होइन, अथवा चाहिँ राखिदिएको भए राम्रो हुन्छ भन्नुभयो। त्यो लगतै तपाईँको चाहिँ फेरि उहाँ
तर हामीबाट हामी अब रक्षक नै भक्षक भयो भने त कहाँ हुन्छ त, त्यसरी उ गर्नु भएन एकदम।
एकदम हो, पक्कै पनि विधिको राम्रो चिजमा सदुपयोग गर्नु पर्यो होइन, पछि हिसाब किताब मृत्युपछि नै हिसाब किताब छ नि त।
हजुर हजुर एकदम हुन्छ यसको त छुट्टै।
हस्, धेरै धेरै नमस्कार।
हस् हस्, नमस्कार नमस्कार।